आदरणीय दर्शक महानुभावहरू, आज मैले सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्राथमिक सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ एनआइबिएल एस क्यापिटल नियुक्त भएको विषय लिएर चाहिँ तपाईँहरूमा चाहिँ उपस्थित भएको छु। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले रु 75 करोड बराबरको रु 100 का दरले 75 लाख किता सेयर निष्कासन गर्ने पक्का भएको छ। अधिकृत पुँजी रु 300 करोड रहेको कम्पनीमा संस्थापक सेयरधनीबाट रु 175 करोड चुक्ता भइसकेको छ भने सर्वसाधारणका लागि छुट्याइएको रकम 75 करोड निकट भविष्यमा साधारण सेयर जारी गरी सङ्कलन गर्ने निर्णय गरेको छ। अब म यस कम्पनीको वित्तीय अवस्थाको बारेमा तपाईँलाई जानकारी गराउन गइरहेको छु। 2076-77को चौथो त्रैमासिक असाढ मसान्तको वित्तीय विवरण अनुसार कम्पनीले आफ्नो व्यवसाय वृद्धिसँगै जीवन बिमा कोष बलियो बनाउँदै 164 प्रतिशतले वृद्धि गरेको छ भने त्यस्तै बिमा शुल्क आर्जनमा 69 प्रतिशतले वृद्धि गर्न सफल भएको देखिन्छ। त्यस्तै यस कम्पनीको जगेडा कोषको आकार हेर्दा 22 करोड 86 लाखबाट वृद्धि भई 49 करोड 61 लाख रहेको छ, जुन 117 प्रतिशतले वृद्धि भएको छ। लगानी र बिमा लेखको धितो तथा अन्य कर्जाबाट प्राप्त हुने आम्दानी 31 प्रतिशतले वृद्धि भई 33 करोड 83 लाख रुपियाँ पुर्याउन सफल भएको छ, जुन यो कम्पनीको एकदमै राम्रो प्लस पोइन्ट रहेको छ। यो चाहिँ रहेको थियो यस कम्पनीको सबै फन्डामेन्टल एनालाइसिसको बारेमा रहेको थियो। यदि तपाईँहरूलाई यो कम्पनीमा चाहिँ कति किता अप्लाई गर्ने भन्ने लागिरहेको छ भने तपाईँहरूले 10 किता मात्र अप्लाई गर्नुहोला, किनभने अहिले डिम्याट एकाउन्ट होल्डरहरूको सङ्ख्या चाहिँ एकदमै धेरै रहेको छ। अहिले डिम्याट एकाउन्ट होल्डरको सङ्ख्या लगभग तपाईँको 12 देखि 15 लाखसम्म रहेको हुनाले हामीले 10 किताभन्दा धेरै पाउने चान्सेसहरू एकदमै कम रहन्छ। त्यसैले धेरै पैसा किन ब्याङ्कमा त्यत्तिकै होल्ड गरेर राख्ने भन्ने कुरा रहन्छ। तपाईँहरू मात्र 10 किताका लागि चाहिँ अप्लाई गर्नुहोस्। 10 किता पर्ने चान्सेस पनि तपाईँको एकदमै कम रहन्छ, तर अप्लाई गर्न चाहिँ नबिर्सिनुहोस् भन्न चाहन्छु।